नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाल निजामती कर्मचारी संगठनको 8औं केन्द्रीय बैठक तथा राष्ट्रिय भेलालाई सम्बोधन गर्दै सरकारले सेटिङमा भन्सार छुट दिने गरेर अरबौंको खेल गरेको बताएका छन्। सरकारले सेटिङमा अरबौं रुपैयाँ तलमाथि पर्ने गरी करको दर हेरफेर गरेको उनको आरोप छ। आम मानिस र सञ्चार माध्यमले समेत सरकारको सेटिङको बारेमा कुरा उठाइरहेको भन्दै उनले सरकारले सेटिङ गरेको छैन भन्ने ठाउँ नरहेको पनि उल्लेख गरे।
त्यसकारण मैले तपाईहरुलाई हार्दिक बधाई भनेको। अघि पछि सजिला बेलामा ठुला गफ गर्नेहरू धेरै भेटिन्छ। सजिला बेलामा त थुप्रै बात बहादुरहरू भेटिन्छ, तर अप्ठ्यारो बेलामा काम बहादुरहरू चाहिन्छ। तपाईहरूले बात बहादुर होइन, आफूलाई काम बहादुरको रूपमा स्थापित गर्नुभएको छ र आफ्नो सङ्गठनका उद्देश्य अनुरूपको वास्तविक परिचय प्रस्तुत गर्नुभएको छ भन्ने म ठान्दछु। कर्मचारी सङ्गठनका आवश्यकता, कर्मचारीहरूले आधिकारिक ट्रेड युनियन मार्फत खेल्नुपर्ने भूमिका, त्यो भूमिकालाई कसरी प्रभावकारी बनाउन सकिन्छ आजको आवश्यकता अनुसार, तपाईहरूको सङ्गठनको उद्देश्य अनुसार कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर तपाईहरूले जुन प्रतिनिधित्वको व्यवस्था गर्नुभएको छ त्यो धेरै महत्त्वपूर्ण छ।
अध्यक्ष ओलीले सत्ता गठबन्धन फ्रिजबाट निकालिएका आइसका डल्ला जस्तै भएको टिप्पणी गरेका छन्। चुनावमा जाँदा प्रतिगमन भनेर वर्तमान गठबन्धन पन्छिएको भन्दै उनले 14 महिनापछि बाध्यकारी रूपमा चुनाव गर्नुपर्ने र चुनावपछि यो गठबन्धन फ्रिजबाट निकालिएको आइसको डल्ला जस्तै पग्लिने बताएका छन्।
अस्वाभाविक ढङ्गले अस्वाभाविक उद्देश्यका साथ त्यसका लागि बनेको सरकार हो, त्यस कुरालाई हामीले हेक्का राख्नुपर्छ। र यो अत्यन्तै गैर जिम्मेवार, यो जनताप्रति उत्तरदायी सरकार होइन, गैर जिम्मेवार। फेरि जनताका बीचमा जानुपर्छ भन्ने चुनाव भनेपछि अस्ति नै देख्नु भएन तपाईँहरूले, चुनाव भनेपछि त प्रतिगमन भनेर कराएको देख्नु भएन, थरथर काम्दै डराउँदै। चुनाव प्रतिगमन हुन्छ त अब के, अब एक वर्षपछि प्रतिगमनै हुने भयो त देशमा। अब एक वर्षपछि त चुनाव गर्नुपर्छ, 14 महिनापछि, 14 महिनापछि त अनिवार्य चुनाव गर्नुपर्छ। के देश अनिवार्य रूपमा प्रतिगमनमा जाने भयो त चुनाव हुँदा? जनादेश आउँदा चुनाव प्रतिगमन हुने भयो, संविधान मिचिने भयो त? कस्तो शासन खोजेका छन् यी तानाशाहहरूले, चुनाव टाल्ने खालको। तर कुनै पनि हिसाबले चुनाव नगराएर धर छैन, चुनाव गराउन यिनीहरू बाध्य छन्।
अध्यक्ष ओलीले आफ्नो पार्टी निकट नेपाल निजामती कर्मचारी संगठनमा आबद्ध कर्मचारीहरूलाई जुनसुकै पार्टीको भए पनि वर्तमान सरकारलाई सहयोग गर्न निर्देशन दिएका छन्। जुन पार्टीको सरकार भए पनि कर्मचारीहरूले आफ्नो कर्तव्य नियम कानुनको परिधिभित्र रहेर सक्रियताका साथ भूमिका निर्वाह गर्नुपर्ने उनले बताए।
तपाईँ माथि कुनै ज्यादती अन्याय हुन नपाओस् भन्नका लागि गर्नुपर्ने कामहरू, यसका निम्ति तपाईँहरूले चनाखो हुने, आवाज उठाउने र सबभन्दा बढी आधिकारिक ट्रेड युनियन मार्फत सरकारसँग डिल गर्ने, सरकारलाई उपयुक्त ढङ्गले प्रस्ताव राखेर दबाब दिने। कहिले कहिले उपयुक्त सरकार भयो भने साधारण दबाब दिँदा ध्यानाकर्षण गर्दा पुग्छ, कहिले कहिले बुझाउन गाह्रो पर्ने सरकार हुन्छ, त्यसलाई अलिक बुझ्ने गरी भन्नुपर्ने खण्ड पनि आउँछ। त्यस्तो अवस्थामा भर्सक हामी पनि ध्यान दिन्छौँ कि सरकार जथाभावी स्वेच्छाचारी ढङ्गले नचलोस्, दमनकारी भएर नजाओस्, लोकतान्त्रिक र कानुनी राजको हिसाबले सरकार चलोस्, हाम्रो ध्यान त्यतापट्टि हुन्छ।
कर्मचारीहरूले कुनै पार्टीको सदस्य नभएर राष्ट्रको सेवकको रूपमा सेवा पुर्याउनु पर्ने उनले बताएका छन्। सेवाग्राहीको सेवा पाउने अधिकार भएकोले कर्मचारीको सेवा दिनुपर्ने कर्तव्य ठानेर काम गर्न उनले आग्रह गरेका छन्। उनले कर्मचारी भ्रष्टाचारको विरोधी र स्वच्छताको प्रतीक हुनुपर्ने पनि बताएका छन्।